हार्दिक नमन र हुनुहुन्छ नि एउटा कविता हजुरको लागि। अलि ठट्यौली लेख्न खोजेको भएन, तैपनि सुन्नुहोला। परदेश अनि परदेशी। अर्कै गोलार्ध, अर्कै अक्षांशको आकाश मुनि म आफ्नो नामलाई छाया झैँ बोकेर हिँडिरहेछु। बाटोमै कोही बोलाउँछ, नमिता यो? म मुस्कुराउँछु, Hey, how you doing? नाम पनि कहाँ उही रह्यो र नमिता, परदेशले खाइसकेछ आधा उधी त बाँकी रह्यो उही नमिता। यहाँ समय मेरो जन्मथलोको ठिक उल्टो हिँड्छ। नेपाल निदाउँदा म घडीको सुईको तालमा मसिनरत चलिरहन्छु। आमाको सपनामा म सायद हाँसिरहेकी देखिन्छु, तर यहाँ आँसुको ओढारभित्र गुमनाम गुमनाम बाँचिरहेछु। तर यहाँ आँसुको ओढारभित्र म गुमनाम गुमनाम बाँचिरहेछु। शान्त जिलेन्डिया, तालहरू ध्यानमग्न छन्, पहाडहरू मौन साधनामा। यस्तो दिव्य भूमिमा फेरि किन हुन सक्दिनँ म साधनारत? फेरि किन हुन सक्दिनँ म साधनारत? एकान्त मात्र कहाँ काफी हुन्छ र समाधिका लागि? तिमी भित्रको खाली मन आधा गाग्रो झैँ छचल्किरहन्छ। तिम्रो देशको दसैँ लिङ्गेपिङ, तिम्रो देशको तिहार झिलिमिली दीपावली, साथीभाइ आफन्त, तिमी क्या तिमी, तिम्रै अस्तित्व चिमोटिरहन्छ तिमीलाई हर पल। यो दुखाइमा, यो बेचैनीमा कहाँ प्राप्य होला तिमीले चाहेको खुसी अनि तिमीले चाहेको शान्ति? जसरी तिमी गुमनाम गुमनाम परदेशमा छौ, त्यसै गरी गुमनाम गुमनाम तिमीभित्रको शान्ति पनि। आज पनि समुद्र छेउ उभिँदा अक्सर यस्तो लाग्छ, यदि यही पानीले हिमाल छोएको भए मेरो स्पर्श पुर्याइदेऊ न लहर बिन्ती, मेरो बाबाको थाकेको काँधसम्म, आमाको काँपेको छातीसम्म, मेरा यी यादका तेरेलीहरू पुर्याइदेऊ न लहर। परदेश भनेको आखिर बाध्यताको अर्को भेष मात्र होइन रहेछ आमा। यो त आफ्नै पहिचान, आफ्नासँगको न्यानोपन अघोषित वैराग्यमा त्याग्दै त्याग्दै जाने एक दीर्घ साधना रहेछ। धन्यवाद। हामी फेरि भेट्ने नै छौँ। यस्तै यस्तै सिर्जनाको लागि नमिता दवाडी युट्युब च्यानल फलो गर्न नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। जय होस्। Love you. Bye.